साथीहरू, यो लेभलको पर्फर्मेन्स चाहिँ जनकपुर बोल्ट्सले गर्छ भनेर चाहिँ एक्सपेक्टेसन थिएन। योभन्दा अगाडिको संस्करणमा डिफेन्डिङ च्याम्पियन बनेको टिम यसपटक न ब्याटिङ उत्कृष्ट गर्न सक्यो न बलिङ उत्कृष्ट गर्न सक्यो र काठमाडौँ गोर्खास जो अन पेपरमा योभन्दा अगाडिको संस्करणमा पनि विक देखिएको थियो र यसपटक पनि अन पेपरमा चाहिँ विक देखिएको थियो, त्यो टिमले निकै राम्रो प्रदर्शन गर्यो र काठमाडौँ गोर्खासले के प्रुभ गर्यो भने पेपरलाई हेरेर मात्र हुँदैन, हाम्रो टिम समीकरण एकदम राम्रो छ भनेर चाहिँ काठमाडौँ गोर्खासले देखाएको छ। बधाई छ काठमाडौँ गोर्खास जितको लागि। जुन हिसाबले खेल्यो, कम्प्लिट रूपमा डोमिनेट गर्यो र जुन खेलको लगभग भनौँ 38 ओभर चाहिँ काठमाडौँ गोर्खासले कम्प्लिट डोमिनेसन गर्न सफल रह्यो। जनकपुर बोल्ट्सले सुरुको 2 ओभरमा एउटा राम्रो स्टार्ट पाएको थियो, तर जुन हिसाबले मिलिन्द कुमारले चाहिँ बलिङ गरे, आउटस्ट्यान्डिङ बलिङ गर्न सफल रहे। उनले ब्याक टु ब्याक विकेट दिलाए, 3 विकेट लिन सफल रहे, जसले गर्दा काठमाडौँ गोर्खास चाहिँ कम्प्लिट रूपमा तेस्रो ओभरबाटै गेममा फर्किन सफल रह्यो र उत्कृष्ट प्रदर्शन गर्दै 130 रनमा चाहिँ जनकपुर बोल्ट्स गत संस्करणको च्याम्पियनलाई रोक्न सफल रह्यो। जनकपुर बोल्ट्सको लागि आसिफ शेखले उत्कृष्ट प्रदर्शन गरे। उनले चाहिँ अन्डर प्रेसर हाफ सेन्चुरी प्रहार गरे भने एउटा हाई होप हामी चाहिँ अनिल शाहबाट पनि गरिरहेका थियौँ, जो शून्यमा आउट हुन गए र मयङ्क यादवले ठिकठाक प्रदर्शन गरे, एउटा उत्कृष्ट क्यामियो उनले अन्तिममा गएर गर्न सफल रहे लाहिरूसँग गएर र 130 रनसम्म चाहिँ जनकपुर बोल्ट्स पुग्न सफल रह्यो। यता काठमाडौँ गोर्खासको कुरा गर्दाखेरि काठमाडौँ गोर्खासका लागि चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, काठमाडौँ गोर्खासका मिलिन्द कुमारले चाहिँ 3 विकेट लिए, आदिल आलमले 1 विकेट लिए, यसै गरी सन्तोषले 1, करण केसीले 1 विकेट लिन सफल रहे र 130 रनमा चाहिँ रोक्न सफल रह्यो। यसै गरी काठमाडौँ गोर्खासको ब्याटिङको कुरा गर्दा एउटा उत्कृष्ट ओपनिङ पार्टनरसिप चाहिँ हुन गयो बेन र त्रिपाठी बिच, जसमा 70 रनको पार्टनरसिप चाहिँ हुन गयो, जसले गर्दा काठमाडौँ गोर्खासले सहज रूपमा चाहिँ गेम जित्न सफल रह्यो। त्यही बेसमा गएर चाहिँ अन्तिममा गएर 2 ओभर बाँकी रहँदै चाहिँ काठमाडौँ गोर्खासले डोमिनेट गरेर हराउन सफल रह्यो। बिचमा अलिकति काठमाडौँ गोर्खासको चाहिँ बेन आउट भइसके पश्चात चाहिँ लगभग 7 ओभर 8 ओभरसम्म चाहिँ कुनै पनि बाउन्ड्री आउन सकेको थिएन। त्यसमा एउटा चान्सेस थियो जनकपुर बोल्ट्सलाई गेममा फर्किने, तर गेममा फर्किन सकेन किनभने अलिकति ढिलो पनि भइसकेको थियो। काठमाडौँ गोर्खास चाहिँ टार्गेट एकदमै कम भएको कारणले नजिक पुगिसकेको थियो र अन्त्यमा गएर एउटा सहज जित निकाल्न सफल रह्यो। काठमाडौँ गोर्खासको म ब्याटिङको कुरा गरिदिन्छु। बेनले 46 रन बनाए, उनले 23 बल खेले। त्यसै गरी आकाश त्रिपाठीले 39 रन बनाए, मिलिन्दले 19 रन बनाए र सिम्सनले 13 रन बनाउन सफल रहे। लोप्टी इटनले चाहिँ जनकपुर बोल्ट्सको लागि 1 विकेट, अनिल शाहले 1 विकेट, ललित राजवंशीले 1 विकेट, सञ्जयले 1 विकेट लिन सफल रहे। ओभरअल हेर्दाखेरि काठमाडौँ गोर्खासले उत्कृष्ट प्रदर्शन गर्यो। आगामी खेलको लागि चाहिँ काठमाडौँ गोर्खासलाई शुभकामना छ, यो खेलको लागि बधाई छ जितको लागि र जनकपुर बोल्ट्सले अर्को खेलमा चाहिँ कमब्याक गर्छ भन्ने हामी आशा गर्छौँ र जनकपुर बोल्ट्सको फ्यानहरूले पनि यही एक्सपेक्टेसन गरिरहेका छन्। आजको खेल तपाईँहरूलाई कस्तो लाग्यो, जनकपुर बोल्ट्सको पर्फर्मेन्स कस्तो लाग्यो र काठमाडौँ गोर्खासलाई पनि जितको बधाई दिन नभुल्नुहोला।